भन्नुहोस सरकार, म कहाँ सुरक्षित छु? भन्नुहोस सरकार, म कहाँ सुरक्षित छु? सिंहदरबारको पटाङ्गिनीमा अथवा बालुवाटारको प्राङ्गणमा? भन्नुहोस सरकार, हामी कुन प्रकोपबाट सुरक्षित छौँ? बाढी, पहिरो, महामारी, दुर्घटना। भन्नुहोस महाशय, भन्नुहोस महाशय, तपाईँ कुन भ्यू टावरको मचानबाट हेर्दै हुनुहुन्छ? देशको सुदूर भूगोलमा नाङ्गो आकाश ओढेर रोग र भोकसँग लडिरहेको कर्णालीको रामसिंह धामीलाई के तपाईँ देख्नुहुन्छ? अभावको पहिरोले पुरिएको दूर दराजको नाङ्गो बस्ती देख्नुभयो? बन्द बाकसमा शोक ओढेर भूगोल पर्खिरहेको राम पासवानको शव हेर्नुभयो? दिन दहाडै स्कुल जाँदा, बाटोमा हिँड्दा, पानी पँधेरो भर्दा, निर्मलाहरूको अस्मिता लुटिरहँदा तिनीहरूको हार गुहार के तपाईँ साँच्चीकै सुन्नुहुन्छ? भन्नुहोस सरकार, हामी कहाँ सुरक्षित छौँ? भन्नुहोस सरकार, हामी कहाँ सुरक्षित छौँ? हाम्रो एक एक रगत र पसिनाका थोपाहरूले लेखिएको छ यो सार्वभौम भूगोलको इतिहास, संविधानका एक एक धाराहरू। तपाईँको त्यस उचाइको मचानमा पुग्ने लिस्नुको एउटा खुड्किलो म पनि हुँ। हाम्रो एक एक रगत र पसिनाका थोपाहरूले लेखिएको छ यो सार्वभौम भूगोलको इतिहास, संविधानका एक एक धाराहरू। तपाईँको त्यस उचाइको मचानमा पुग्ने लिस्नुको एउटा खुड्किलो म पनि हुँ। सर्वहाराका रगत र पसिनामा आहाल बसेर कतिन्जेल उक्राउनुहुन्छ महोदय? खै मेरो नैसर्गिक अधिकार, खै मेरो नैसर्गिक अधिकार, खै हाम्रो उन्मुक्त आकाश, कहाँ छ हाम्रो न्यायको ढोका? भन्नुहोस सरकार, म कहाँ सुरक्षित छु?